आउँछ?
एकदम 1500 भने 100 पटक सिस्टम पाइगयो अरे।
के गर्दा 1500 जे कस्तो कस्तो?
जस्तो कि ढोका खुल्ला, जस्तो मैले एकजना मान्छे यहाँ आउँथ्यो, अब चढाएँ, अब त्यसमा मैले अब ट्राफिक सरले भेट्नुभयो, ट्राफिक सर उहाँको पनि आफ्नो ड्युटी हो।
कहिलेकाहीँ नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो भयो त।
त्यस्तो त भएको छैन। छैन छैन, त्यस्तो
म त प्रायः लेनमै हिँडेको थिएँ होइन, मन्त्री हुँदा पनि, तै पनि।
त्यस्तो त खै अहिलेसम्म परेको छैन।
युवाले हो राजनीति गर्ने, युवाले हो यस्तो एक्टिभ हुने, यो देश चलाउने भने यो हामी त युवा रबि लामिछाने दाईको सपोर्टमा छौँ। एकदमै खुसी आज यसरी नै प्रत्यक्ष उहाँलाई यो गाडीमा देख्न पाउँदा एकदमै खुसी।
धेरै खुसी लाग्यो,
हाम्रो घर चाहिँ सुदूरपश्चिम दार्चुला हो, एकदमै हामी खुसी छौँ। यसरी नै उहाँ पूर्व गृहमन्त्रीको जोस जागर कहिले नघटोस् भन्न चाहन्छौँ कि युवाले हो राजनीति गर्ने, युवाले हो यस्तो एक्टिभ हुने, यो देश चलाउने भने यो हामी त युवा रबि लामिछाने दाईको सपोर्टमा छौँ। एकदमै खुसी आज यसरी नै प्रत्यक्ष उहाँलाई यो गाडीमा देख्न पाउँदा एकदमै खुसी।
धेरै खुसी लाग्यो।
हाम्रो घर चाहिँ सुदूरपश्चिम दार्चुला हो, अनि दाईलाई देख्दा यति खुसी लाग्यो कि नमस्कार गर्नै पाइएन।
जाने बेला नमस्कार गर्नु होला दाइले।
हजुर
दाइ आउनुभयो, नमस्कार गर्नु।
नमस्कार हजुर, नमस्ते। हामी सुदूरपश्चिम दार्चुलादेखि हो।
दार्चुलादेखि।
दाइ पुगिसक्नु भएको रहेछ ल।
त्यही त, हजुरको जोस जागर कहिले नघटोस्, हामी पनि साथ सपोर्टमा छौँ। महिलाहरूको समस्या पनि बुझ्नुहुन्छ, युवाहरूको समस्या बुझ्नुहुन्छ। युवाहरूले हो नि त राजनीति गर्ने भने, हो कि होइन? मेरो विचारमा त्यस्तो लाग्छ। एकदमै साथ सपोर्ट उहाँहरूको गरेको कामप्रति हामी पनि आभारी छौँ, खुसी छौँ। अझै उहाँलाई सफलताको शुभकामना दिन चाहन्छ हाम्रो दार्चुले टिमबाट अनि सुदूरपश्चिमी टिमबाट।
एकदम फुल सपोर्ट छ हाम्रो अपी हिमाल गाउँपालिका दार्चुलाबाट।
फुल सपोर्ट।
पूर्व गृहमन्त्री रबि लामिछाने युवाहरूसँग एउटा बसमा हामीले देखिरहेका छौँ। उहाँहरूको चाहिँ यो लगातार 5 दिन उहाँहरूको चाहिँ सार्वजनिक बसमा यात्रा गर्ने कार्यक्रम छ। यति बेला युवाहरूसँगै
जनताहरू बुझ्नु पऱ्यो नि त होइन।
थाहा पाउनुपर्छ, थाहा त छ, हामी बस चढेर आएको त भने होइन, तर कति ग्याप भयो, तर थाहा पाउनुपर्छ, बुझ्नुपर्छ।
पहिलाको र अहिले धेरै फरक भइसकेको छ।
फरक भएछ, धेरै धेरै फरक भएछ। यो रुटको चाहिँ बस तपाईँ सधैँ चढ्नुहुन्छ बस?
सधैँ होइन, कहिले काहीँ हो, सधैँ तलतिर जाने कामै हुँदैन, माथि नै हाम्रो यहीँ घरै यहीँ हो।
कहिलेकाहीँ? ए कस्तो छ, ठिकै छ? तपाईँले यो महिलाको रूपमा हुन्छ नि सार्वजनिक बस चढ्दाखेरि त्यस्तो केही छ मलाई भन्नुपर्ने कुराहरू?
त्यस्तो त केही छैन, ठिक छ।
ठिकै छ, सन्तुष्ट भयो यो रुटमा?
यो रुटमा अब अन्त जानुपर्ने काम त हुँदैन, यति तल रत्नपाटी हो, यस्तै हुन्छ।
ए अब अहिले जस्तो छ यस्तै हुन्छ नि प्रायः होइन?
कहिले काहीँ अलिक प्याक हुन्छ होइन, ठेलाम ठेला त्यो भइहाल्यो।
त्यो त अब हुने नै भइहाल्यो।
तर आज शनिबार भए पनि अलिक होलो भएको हो।
जस्तो समयमा आउने कुरा, यी कुराहरू केही चिज छ मतलब हुन्छ नि कहिलेकाहीँ भर पर्न सकिन्छ कि, जस्तो यहाँबाट ल सार्वजनिक मैले बस चढेँ यो रुटमा, मैले यति बजी टाइम दिएको छु, म ठ्याक्कै यति बजी पुग्न सक्छु भन्ने हुन्छ?
ए त्यो त हुन्छ, त्यो त हुन्छ हुन्छ, यति टाइम पुग्छु भन्ने चाहिँ कन्फर्म हुन्छ कि हामीलाई।
हुन्छ है, त्यस्तो हुँदैन। कहिलेकाहीँ नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो भयो त।
त्यस्तो त भएको छैन। छैन छैन,
म त प्रायः लेनमै हिँडेको थिएँ होइन, मन्त्री हुँदा पनि, तै पनि
त्यस्तो त खै अहिलेसम्म परेको छैन।
छैन। ठिकै छ, तपाईँको सन्तुष्टै हुनुहुन्छ? भन्नु न मलाई, केही बुझ्न त हिँडेँ नि म।
एकचोटि गल्ती गर्यो 1500 1500 भनेर यो त अत्याधिकै भएन सर।
बढी बढी तिराउँछ?
एकदम 1500 भने 100 पटक सिस्टम पाइगयो अरे।
के गर्दा 1500 जे कस्तो कस्तो?
जस्तो कि ढोका खुल्ला, जस्तो मैले एकजना मान्छे यहाँ आउँथ्यो, अब चढाएँ, अब त्यसमा मैले अब ट्राफिक सरले भेट्नुभयो, ट्राफिक सर उहाँको पनि आफ्नो ड्युटी हो। उहाँ सिस्टममा
तर सिस्टम त मान्नु पऱ्यो नि त नि। ढुङ्गा खुल्ला गरेर नि चढाउँछु, मान्छे एक्स्ट्रा खोज्छु, जहाँ पनि रोक्छु भन्नु त पाइँदैन नि त।
पाइँदैन सर होइन, अब बस सिस्टम पनि छैन नि त सर दार्जिलिङमा।
त्यो बस स्टपको व्यवस्था हुनु पऱ्यो भन्ने हो।
अब सार्वजनिक यातायातको पहिलो दिन हामी पूर्व गृहमन्त्री रबि लामिछानेसँग अनुभव सोध्छौँ, उहाँको अनुभव कस्तो रह्यो होइन। अब थोरै अनुभव सुनौँ न।
ए बाटैमा नछेक्ने मलाई। अनुभव म अलिक धेरै वर्षपछि चढेछु, राम्रो रमाइलो अनुभव हो, गफ गफ गर्न पाइयो। के रहेछ अब अहिले अनुभव थाहा हुन्न, 5 दिनपछि अनुभव सेयर गरौँला है त। ल धन्यवाद यहाँहरूलाई।
यति बेला यो पहिलो यात्रा उहाँको हामीले देख्यौँ, 5 दिन लगातार उहाँ सार्वजनिक यातायातमा यात्रा गर्ने भन्ने कुरा छ। र यति बेला रबि लामिछाने बस्ने ठाउँसम्म हामी आइपुग्यौँ। हामीले यहाँको यात्रा, उहाँको यात्राको बारेमा पनि थोरै जानकारी गराइहाल्यौँ र अबको 4 दिन हामी लगातार।